नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। वर्ल्ड न्युजमा आज हामीसँग भारत आएका कतारका अमीरलाई मोदीको भव्य स्वागत, अमेरिका र रुसबीच साउदीमा आज वार्ता, जेलेन्स्की पनि युएई पुगेको सन्दर्भ, यस्तै अमेरिकाको केन्टकीमा बाढीबाट मृत्यु हुनेको संख्या 11 पुग्यो, पश्चिमी मालीमा सुनखानी भत्किँदा मृत्यु हुनेको संख्या 50 पुगेको खबर रहेको छ। यसैगरी द्वन्द्वबाट 2 करोड 60 लाख सुडानी प्रभावित, ट्रम्प र जेलेन्स्कीसँग फ्रान्सेली राष्ट्रपतिको फोन वार्ता, क्रिप्टो क्र्यास भएपछि अर्जेन्टिनी राष्ट्रपति महाभियोग खेप्दै, यस्तै चीन युद्धको लागि तयार नरहेको अमेरिकी रिपोर्ट पनि आज हामीसँग रहेको छ। सुरुमा कतारका राजा अल थानी भारत आएको प्रसंग। कतारी अमीर Sheikh Tamim bin Hamad Al Thani सोमबार राति भारत आइपुगेका छन्। उनलाई स्वागत गर्न भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आफै नयाँ दिल्ली विमानस्थलमा गएका थिए। भारतीय विदेश मन्त्रालयका अनुसार कतारका अमीर Sheikh Tamim bin Hamad Al Thani बुधबारसम्म भारत भ्रमणमा हुनेछन्। कतार र भारत बीचको कूटनीतिक सम्बन्ध 70को दशकमा सुरु भएको थियो। कतारले जनवरी 1973मा भारतस्थित आफ्नो दूतावासको लागि पहिलो चार्ज डी अफेयर्स नियुक्त गरेको थियो भने मे 1974मा कतारले पनि भारतमा आफ्नो पहिलो राजदूत नियुक्त गरेको थियो। अब युक्रेन युद्ध अन्त्यका विषयमा अमेरिका र रुसबीच साउदी अरबमा वार्ता हुँदै गरेको खबर, जुन आज मंगलबार हुँदैछ। यो वार्तामा अमेरिकी टोलीको नेतृत्व विदेश मन्त्री मार्को रुबियोले गर्दैछन्। उनको साथमा राष्ट्रिय सुरक्षा सल्लाहकार माइक वाल्ज र मध्यपूर्वका लागि विशेष दूत स्टिभ विटकफ पनि छन्। वार्तामा रुसका तर्फबाट विदेश मन्त्री सर्गेई लाभरोभ र राष्ट्रपति भ्लादिमिर पुटिनका सहयोगी युरी उशाकोभ रहेका छन्। यो वार्तामा युद्धको एक पक्ष युक्रेनलाई भने निम्त्याइएको छैन। युरोपेली मुलुकहरूलाई पनि बाहिर राखिएको छ। रुसी विदेश मन्त्री लाभरोभले युक्रेन युद्ध अन्त्य र शान्ति वार्तामा युरोपको कुनै भूमिका आफूले नदेखेको बताएका छन्। उता छुटेको महसुस गरेका युरोपेली मुलुकका नेताहरू भने सोमबार नै पेरिसमा जम्मा भएका छन्। उनीहरूले युक्रेनबारे एकमत सिर्जना गर्ने कोसिस गर्दैछन्। सो भेला अघि बेलायती प्रधानमन्त्री कियर स्टार्मरले आफूहरू शान्ति सेना युक्रेनमा खटाउन तयार र इच्छुक रहेको बताएका छन्। जर्मनी र स्विडेनले पनि शान्ति सेना पठाउन तयार रहेको उल्लेख गरेका छन्। यता युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की आइतबार राति संयुक्त अरब इमिरेट्स युएई आइपुगेका छन्। युक्रेन र रुसबीच जारी युद्ध अन्त्य गर्न शान्ति वार्ताको माग बढ्दै गएपछि उनी युएई आइपुगेका हुन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गत हप्ता साउदी अरेबियामा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई भेट्ने संकेत गरेका थिए। युद्ध सुरु भएदेखि ठूलो संख्यामा रुसी र युक्रेनी आप्रवासीहरू यहाँ आइपुगेका छन् र विगतमा मध्यस्थता गर्ने अनुभव पनि रहेको छ। युएईलाई लामो समयदेखि शान्ति वार्ताको सम्भावित स्थलको रूपमा हेरिएको छ। जर्मनीमा म्युनिख सुरक्षा सम्मेलनमा भाग लिएपछि जेलेन्स्की अबुधाबी आइपुगेका थिए। उनको कार्यालयले जारी गरेको फुटेजमा उनी र उनकी श्रीमती ओलेनालाई आइतबार राति विमानस्थलमा युएईका अधिकारीहरूले स्वागत गरेको देखिन्छ। युद्ध सुरु भएदेखि यो जेलेन्स्कीको युएईको पहिलो भ्रमण हो। यसैबीच फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोनले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँग फोनमा कुराकानी गरेका छन्। उनले एक्स मार्फत यसबारे जानकारी गराएका हुन्। राष्ट्रपति म्याक्रोनले लेखेका छन्, हामी युक्रेनमा दिगो शान्ति चाहन्छौं। यो हासिल गर्न रुसले आक्रामकता त्याग्नुपर्छ। युक्रेनी जनताको सुरक्षाको लागि बलियो र विश्वसनीय ग्यारेन्टी प्रदान गरिनुपर्छ, अन्यथा मिन्स्क सम्झौताको अवस्था दोहोरिन सक्ने उनको चेतावनी छ। विश्वमा जारी युद्ध अन्त्यका लागि पहल भइरहँदा यता ताइवानमा जुनसुकै बेला पनि युद्ध छेड्न सक्ने भनिएको चीन भने अहिले युद्धको लागि तयार नभएको अमेरिकी एक थिङ्क ट्याङ्कको रिपोर्टले देखाएको हो। चीनले सेनालाई आधुनिकीकरण गर्नुको उद्देश्य कुनै विदेशी शत्रुको सामना गर्नु नभएर सत्तामा आफ्नो पकड कायम राख्नु भएको उक्त रिपोर्टमा भनिएको छ। चिनिया नेता सी जिनपिङको सरकारले आक्रामक रूपमा आफ्नो सैन्य क्षमता विस्तार गरिरहेको छ। कुनै समय एसियाको सबैभन्दा बलियो सेनामा पनि नगनिने पिपल्स लिबरेसन आर्मी PLA अब अमेरिकी सेनाको बराबरी वा त्यसलाई उछिन्ने स्तरमा पुगेको विश्लेषकहरू बताउँछन्। अमेरिकी रक्षा विज्ञहरू ताइवानको मुद्दामा चीन अमेरिकासँग डराएको विश्वास गर्छन्। चीन द्वन्द्वबाट बच्न चाहने उनीहरू ठान्छन्। प्रभावशाली हतियार र भारी सैन्य खर्च भए पनि चीनको जनमुक्ति सेना लडाई तयारीमाथि शंका रहेको गत महिना वासिङटन स्थित RAND कर्पोरेसनले प्रकाशित गरेको के चिनिया सेना साँच्चै युद्धको लागि तयार छ शीर्षकको प्रतिवेदनमा भनिएको थियो। नेता बलियो भयो भने मात्रै ठूलो र सुसज्जित सेना युद्धमा सफल हुने पनि प्रतिवेदनमा उल्लेख छ। PLA को मुख्य ध्यान चिनिया कम्युनिस्ट पार्टी CCP को शासन कायम राख्नुमा रहेको प्रतिवेदनमा उल्लेख छ। यसलाई प्रतिवेदनमा चीन जापानी युद्धमा छिङ राजवंशको प्राविधिक रूपमा उन्नत नौसेनाको पराजय र उत्कृष्ट हतियारहरूको बावजुद चिनिया गृह युद्धमा राष्ट्रवादीहरूको पराजय जस्ता ऐतिहासिक उदाहरणहरूसँग तुलना गरिएको छ।
अब लागौं पश्चिमी मालीतर्फ, जहाँ शनिबार अवैध रूपमा सञ्चालित सुनखानी भत्किँदा हालसम्म 50 जनाको मृत्यु भएको छ। कायस क्षेत्रको केनिबा जिल्लामा अवस्थित दावियाको कम्युनमा रहेको बिलाल कोटो गाउँमा घटना भएको हो। सुनको खोजीमा काम गरिरहेका मानिसहरूको समूह रहेको कारिगर खानीमा क्याटरपिलर मेसिन खसेपछि दुर्घटना भएको हो। उद्धार कार्य सम्पन्न भएको छ। घटनामा 49 महिला र एक पुरुषले ज्यान गुमाएका छन्। मालीका प्रधानमन्त्री अब्दुलाय माइगाले सरकारले खानी प्रकोपको प्रतिक्रियामा अथक उपायहरू अपनाउने बताएका छन्। माली अफ्रिकाको प्रमुख सुन उत्पादकहरूमध्ये एक हो। जनवरी 29मा कौलीकोरो क्षेत्रको काङ्गवा जिल्लाको डाङ्गा क्षेत्रमा रहेको एक खाने स्थलमा सुनखानी भत्किँदा 13 जनाको मृत्यु भएको थियो। उता अमेरिकी मध्यपश्चिमी राज्य केन्टकीमा सप्ताहन्तमा आएको बाढीबाट मृत्यु हुनेको संख्या 11 पुगेको छ। केन्टकीका गभर्नर एन्डी बेसियरले पत्रकार सम्मेलनबाट यसबारे जानकारी गराएका हुन्। सोमबारसम्म 14,000 भन्दा बढी ग्राहकहरू बिजुलीविहीन थिए। 17,000 भन्दा बढी पानीविहीन बनेका थिए। पश्चिम भर्जिनियासम्मका 3 करोड 40 लाख मानिसहरूका लागि सतर्कताहरू लागू गरिएको थियो। इजिप्टका राष्ट्रपति अब्देल फताह अल सिसी र जोर्डनका युवराज अल हुसेन बिन अब्दुल्ला द्वितीयले प्यालेस्टाइनीहरूलाई उनीहरूको भूमिबाट विस्थापित नगरी गाजापट्टिको पुनर्निर्माण तुरुन्तै सुरु गर्नुपर्ने आवश्यकतामा जोड दिएका छन्। इजिप्टको राजधानी कायरोमा भएको बैठकमा दुई नेताहरूले जुन 4, 1967 को सिमानामा पूर्वी जेरुसलेमलाई राजधानी बनाएर स्वतन्त्र प्यालेस्टाइनी राज्यको स्थापना नै मध्यपूर्वमा दिगो शान्ति र स्थिरता प्राप्त गर्ने एकमात्र ग्यारेन्टी रहेको दोहोर्याए। जोर्डनका युवराजले गाजाको पुनर्निर्माण योजना विकास गर्ने इजिप्टको प्रयासलाई आफ्नो देशको समर्थन पुष्टि गरे। सिसी र युवराजले पश्चिम किनारामा जारी बढ्दो वृद्धि र जेरुसलेममा इस्लामिक र इसाई पवित्र स्थलहरूमा आक्रमणको खतराहरू विरुद्ध चेतावनी दिए। बैठकमा सिरियाको अवस्थाबारे पनि छलफल भएको र जसमा दुवै देशले सिरियाको एकता, स्थिरता र क्षेत्रीय अखण्डताप्रति आफ्नो प्रतिबद्धतामा जोड दिए। तुर्कीबाट 25 जनाको प्राविधिक टोलीले दमास्कस अन्तर्राष्ट्रिय विमानस्थलको मर्मत सम्भार गर्न सिरियामा काम गर्न थालेको तुर्कीका यातायात तथा पूर्वाधार मन्त्री अब्दुल कादिर उरालोग्लुले बताएका छन्। 13 वर्ष लामो सिरियाली गृह युद्धको समयमा गम्भीर रूपमा क्षतिग्रस्त र प्रयोग गर्न नसकिने भएको दमास्कस अन्तर्राष्ट्रिय विमानस्थलको पुनर्निर्माण गर्न राज्य विमानस्थल प्राधिकरणका कर्मचारीहरू मिलेर बनेको टोली खटाइएको जानकारी दिए। उनले 25 सदस्यीय टोली फेब्रुअरी 7मा दक्षिणी तुर्की प्रान्त हाताएको सिल्वेगोजु सीमा गेटबाट सिरिया प्रवेश गरेको जानकारी दिए। तुर्कीका मन्त्रीले नेभिगेसन, हवाई यातायात, इलेक्ट्रोनिक्स, टर्मिनल इलेक्ट्रोनिक्स, सुरक्षा र विमानस्थल उद्धार र अग्नि नियन्त्रकका विशेषज्ञहरू मिलेर बनेको प्राविधिक टोलीले विमानस्थलमा आवश्यक सामग्री पुर्याएको जनाए। युद्धको समयमा क्षतिग्रस्त भएका वा वर्षौंदेखि सेवा बाहिर रहेका धेरै हवाई नेभिगेसन सहायता प्रणालीहरूमा मर्मत गरिएको छ। विमानस्थल सुरक्षा बढाउन तुर्कीले 10 एक्सरे मेसिन, 4 विस्फोटक trace detector, 10 walk through metal detector र 8 ह्यान्डहेल्ड डिटेक्टरहरू प्रदान गरेको छ। 2012मा सिरियासँग कूटनीतिक सम्बन्ध तोडेको तुर्कीले पूर्व सिरियाली राष्ट्रपति बशर अल असदको सरकारको पतनपछि देशमा शान्तिपूर्ण संक्रमणको लागि समर्थन व्यक्त गरेको छ। इजिप्टका राष्ट्रपति अब्देल फताह अल सिसी र विश्व यहुदी कंग्रेसका अध्यक्ष रोनाल्ड एस लाउडरले मध्यपूर्वमा स्थिरता पुनर्स्थापित गर्ने तरिकाहरूबारे छलफल गरेका छन्। इजिप्टको राजधानी कायरोमा भएको बैठकमा अल सिसीले 1967 को सिमानामा पूर्वी जेरुसलेमको राजधानीको रूपमा स्वतन्त्र प्यालेस्टाइनी राज्यको स्थापना नै दिगो शान्ति प्राप्त गर्ने एकमात्र ग्यारेन्टर भएको पुष्टि गरे। उनले गाजापट्टिको पुनर्निर्माण प्रक्रिया सुरु गर्ने महत्वपूर्ण आवश्यकतालाई दोहोर्याए। इजिप्टका राष्ट्रपतिले यस सम्बन्धमा इजिप्टले व्यापक योजना विकास गरिरहेको पनि पुष्टि गरे। यसबीच अमेरिकाले पठाएको भारी MK-84 bomb इजरायलले पाएको छ। बाइडेन प्रशासनले भारी हतियारको निर्यातमा लगाएको प्रतिबन्ध अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले फुकाएपछि पठाइएको बमको पहिलो खेप इजरायल पुगेको हो। युद्धविराम लागू भइरहेको समयमा पनि बाइडेन कालमा इजरायलमा बम निर्यात गर्न लगाइएको रोक हटाएर बम पठाएको आइतबार पत्रकारहरू सामु बोल्ने क्रममा ट्रम्पले भनेका थिए। लामो समयदेखि उनीहरूको बम पठाउन भनिरहेको तर बाइडेनले नपठाएको पनि उनले बताए। तर आफूले यसलाई फरक तरिकाले हेरेको अनि बल मार्फत शान्ति आउने कुरामा आफूले विश्वास गर्ने पनि उनको भनाइ थियो। यो बमलाई अमेरिकाले भियतनाम युद्धको समयमा प्रयोग गरेको थियो। बमलाई एयर ब्लास्ट मोडमा पनि बदल्न सकिन्छ। बम हावामा पनि फोड्न सकिने भएकोले यसलाई सबैभन्दा खतरनाक गैर परमाणु हतियार मानिन्छ।
संयुक्त राष्ट्रसंघले सुडानभित्र र छिमेकी देशमा चलिरहेको द्वन्द्वबाट 2 करोड 60 लाख सुडानी नागरिक प्रभावित भएको जनाएको छ। उनीहरूलाई सहयोग गर्न 6 अर्ब अमेरिकी डलरको मानवीय अपील समेत गरेको छ। OCHA ले सन् 2025मा सुडान मानवीय आवश्यकता र क्षेत्रीय शरणार्थी प्रतिक्रिया योजनाको सुरुवात घोषणा गरेको छ, जसमा सुडानभित्रका लगभग 21 लाख मानिस र छिमेकी देशमा रहेका 5 लाख शरणार्थीहरूलाई सहयोग गर्न 6 अर्ब अमेरिकी डलर चाहिने मानवीय मामिलाका लागि उपमहासचिव तथा आपतकालीन राहत संयोजक टम फ्लेचरले बताए। 2 वर्षदेखिको द्वन्द्वले सुडान र सीमापारका 1 करोड 20 लाख मानिस विस्थापित भएका छन्। सुडानमा सन् 2023 को मध्यदेखि सुडानी सशस्त्र बल र अर्धसैनिक द्रुत समर्थन बलहरू बीचको द्वन्द्वमा फसेको छ। अर्जेन्टिनी राष्ट्रपति जेभियर मिलेईमाथि महाभियोग लगाइने भएको छ। सामाजिक सञ्जालमा क्रिप्टोकरेन्सीको प्रवर्धन गरेपछि उनीमाथि धोकाधडीको आरोपमा कानूनी कारवाहीको माग पनि उठिरहेको छ। मिलेईले माइक्रो ब्लगिङ वेबसाइट एक्समा 4 लिब्रा कोइनबारे पोस्ट गरेका थिए। यसले साना व्यवसाय र स्टार्टअपका लागि पैसा जुटाउन मद्दत गर्ने उनको भनाइ थियो। उनले लिब्रा किन्ने लिङ्क पनि सेयर गरेका थिए। उनको यो पोस्टपछि उक्त कोइनको मूल्य आकाशिएको थियो, तर केही घण्टामै मिलेईले आफ्नो पोस्ट डिलिट गरे। त्यसपछि कोइनको मूल्य ह्वात्तै घट्यो र लगानीकर्ताहरूले आफ्नो अधिकांश पैसा गुमाए। कंग्रेसमा प्रतिपक्षका केही नेताहरूले मिलेईमाथि महाभियोग लगाउने तयारी गर्ने बताएका छन्। केही वकिलहरूले अर्जेन्टिनाको फौजदारी अदालतमा आइतबार उनी विरुद्ध मुद्दा दायर गर्ने तयारी गरेका छन्। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।